ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्क रजनीश गणेश राणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि शतं। पितृमुक्ति हेतु गयाय नमो गदाधराय नमो राधाकृष्णाभ्यां नमो नमः। जय श्री राधे, ओम नमः शिवाय। म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि उपस्थित भइसकेको छु हजुर समक्ष अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर। भक्त सज्जनवृन्द, सोह्रश्राद्ध जसलाई पितृपक्ष पनि भनिन्छ, जो आफ्ना दिवंगत भएका माता पिता अथवा घरपट्टिका तीन पुस्ता पितृ पितामह प्रपितामह अथवा बुवा हजुरबा बुढाबा, त्यस्तै गरेर मावलीपट्टिका तीन पुस्ता मातामह प्रमातामह वृद्ध प्रमातामह, अनि त्यस्तै गरेर आफ्ना सम्पूर्ण दिवंगत भएका पितृहरूको विशेष सम्मान गर्ने सोह्रश्राद्ध भनिन्छ, जसलाई जो 16 दिनको पक्ष हुन्छ। त्यो कहिलेबाट शुभारम्भ हुँदैछ र कहिलेसम्म पर्दछ, यस विषयमा हामी चर्चा परिचर्चा गर्नुको निमित्त उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, किनभने भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आश्विन कृष्ण पक्ष जसलाई पितृपक्ष भनिन्छ, 2082 साल भाद्र 23 गते सोमबार, तदनुसार 2025 सेप्टेम्बर 8बाट यो पितृपक्ष अथवा सोह्र श्राद्धको शुभारम्भ हुँदैछ र 2082 साल आश्विन 5 गते तदनुसार सेप्टेम्बर 21 तारिक औँसी श्राद्ध अथवा पितृविसर्जन परेको छ। र यो बीचमा कुन दिन कसको श्राद्ध गर्ने अथवा कुन तिथिमा दिवंगत भएका आफ्ना पिता पितामहहरूको श्राद्ध कुन तिथिमा अथवा कुन दिन गर्ने, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा पितृहरूलाई कस्तो श्रद्धा राख्नु पर्दछ र कस्ता चिजबिजहरू कसरी अर्पण गर्दा चाहिँ प्रसन्न भएर हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ त। पितृहरूले अदृश्य रूपमा आएर हामीलाई हाम्रा पिता पुर्खाले आशीर्वाद प्रदान गरिराख्नु भएको छ। हाम्रा परिवार, हाम्रा नातागोता, इष्टमित्र सम्पूर्णमा पितृहरूको आशीर्वाद नभइकन कुनै पनि कर्महरू हामीले गर्न सम्भवै छैन। त्यसकारणले पितृहरूको आशीर्वादको कारण मात्रै हामी कर्म गर्न सक्ने भएका हुनाले पितृहरूलाई हामीले यो 15 दिन 16 दिनमा यो सोह्र श्राद्धको समयमा एक दिन भए पनि जुनसुकै तिथि अब आफ्नो कुन छ दिवंगत भएका पिता पितामहहरूको तिथि कुन दिन पर्दछ त्यो दिन हामीले श्रद्धायाम दीयते श्राद्ध भनिन्छ, जसलाई श्रद्धाले दिइन्छ, भाव भक्तिका साथ श्रद्धाका साथमा अर्पण गरिन्छ। पितृहरूलाई सबैभन्दा ठुलो कुरा शुद्ध भाव राख्नुपर्दछ र ब्राह्मण गुरुहरूले पनि श्राद्ध गराउँदा शुद्ध वचन मात्रै बोलिदिनु भयो भने पनि अत्यन्त पितृहरू प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ भनेर शास्त्रीय प्रमाणहरू बताइएको छ। त्यसकारणले हामीले सोह्रश्राद्ध अगावै, सोह्रश्राद्ध सुरु हुनुभन्दा अगाडि नै के कस्ता कर्महरू गर्नुपर्दछ र बीचमा नङ काट्न, छेउर गर्न अथवा कपालहरू काट्न, दारी काट्न हुन्छ कि हुँदैन त आफ्ना दिवंगत भएका पिता माताहरू दिवंगत भएकाहरूले चाहिँ छोराहरूले चाहिँ गर्न हुन्छ हुँदैन, छोरा बुहारीहरूले बीचमा कुनै पनि यस्ता कर्महरू गर्न हुन्छ कि हुँदैन, यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। 2082 साल भदौ 23 गतेबाट शुभारम्भ हुँदैछ। तदनुसार 2025 सेप्टेम्बर 8बाट सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। योभन्दा अगाडि अथवा यानि कि भदौ 23 गते अथवा सेप्टेम्बर 7 तारिकको दिन हामीले एक छाखी भनिन्छ जसलाई, अथवा कसैले एक भक्ति पनि हुन्छ भन्नुहुन्छ ठाउँ अनुसार, त्यो दिनबाट नै हामीले त्यो दिनभन्दा अगाडि नै आफ्ना नङ दारी कपाल सम्पूर्ण काटेर कपाललाई मुण्डन गरेर पितृहरूले कपाल मुण्डन नगरिकन गरेको कर्म अथवा पदार्थहरू भोग गर्नुहुन्न भनिएको छ। त्यसकारणले हामीले यो पितृपक्षमा सोह्र श्राद्धमा भने चाहिँ कपाल दारीहरू काटेर नै हामीले श्राद्ध गर्नुपर्ने हुन्छ। त्यसकारणले हजुरहरूलाई बिन्ती गर्दछु कि यो एक दिन पितृहरूलाई प्रसन्न राख्नको निमित्त आफ्ना माता पिता हजुरबा हजुरआमा जोसुकै हुनुहोस् चाहे उहाँहरूको श्रद्धाको निमित्त उहाँहरूको एक दिनलाई हामीले आराधना गर्नको निमित्त यो सोह्र श्राद्धभरि नै हजुरहरूले सकेसम्म चोखो खानुहोला। कृपया बाहिरको भोजनहरू नगर्नुहोला। अनि दारी कपालहरू हामीले जुन दिन यो 22 गतेभन्दा अगावै हामीले कपाल दारी काटिसक्नुपर्ने हुन्छ। र यो सोह्र श्राद्धभरि नै जसका माता पिता हुनुहुन्न, हजुरबा हजुरआमा हुनुहुन्न, श्राद्ध गर्न जो अधिकारी हुनुहुन्छ उहाँहरूले चाहिँ यो 16 दिन कुनै पनि चिजबिजहरू जस्तै आमिष चिजहरू भयो, प्याज लसुन इत्यादिहरू भोजन नगर्ने, मासु मांसहरूलाई त परै राखौँ, बाहिरका भोजनहरू ग्रहण नगर्ने गरियो भने चाहिँ अवश्य यो पनि पितृहरू प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहुन्छ भनेर प्रसङ्ग बताएको छ। र हामीले कुन दिन कसको श्राद्ध अथवा कुन तिथिमा दिवंगत भएका पितृहरूको कुन दिन श्राद्ध गर्ने यस विषयमा पनि हामी बाँकी अर्को थप भिडियोमा अवश्य यो पनि हजुरलाई जानकारी दिनेछौँ। जय श्री राधे, हरिशरणम, ओम नमः शिवाय।